ल ढलान भयो, हामीलाई धेरै हौसला भएको।
कस्तो लाग्छ त हजुरलाई?
अब दुई ढलान छ, अब त उभिएपछि त अब खुट्टा बलियो गरिदिएपछि अब शरीर त्यसै थामिन्छ भन्ने हामीलाई पुरा पुरा आशा भएको छ। अनि भाइहरूले साथ देला भन्ने आशा मात्रै होइन, पुरा विश्वास छ। एवं तरिकाले हामीलाई यो त केही पनि होइन। यसको अब तल्लो अनि यो त बिम पिलर ढलान मात्रै हो। अबदेखि हामीले अब यसलाई मौसमै खराबमा भए पनि आफ्नो गाराहरू झ्याल ढोका राख्ने काम हाम्रो अब सजिलो रूपमा पुगिगएको छ। त यसलाई कसरी राम्रो हुन्छ त्यो सबैको एक मन एक विचार एउटा चाहिँ नि दिशामा सबै हिँड्यो भने त्यो कोही दुःखको कुरो छ। हामी 100 भाइको 100 दिशा लायो भने त्यो कुरै हुँदैन। त्यो कारणले हामीले एक दिशा जानुको कुरो छ। त्यो हाम्रो विचार एक र आर्थिक बिना अहिले हुँदै हुँदैन। अहिलेको आधुनिक युगमा, अहिलेको युगमा पहिलेको जस्तो होइन। 4 डब्बा रङ किन्यो भने 1 लाख रुपियाँ जान्छ, पछि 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 चक्को 100।
अब यो तपाईँहरू अब यहाँ जो सक्रिय भइराख्नु भएको छ, अधिकांश दाजुभाइहरू यहाँ देखियो पनि होइन, तपाईँ बाहेक अरू कतिपय त देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई के सन्देश छ तपाईँको?
उहाँहरूलाई पनि हामीले आशा होइन, पुरा विश्वास छ। जो हाम्रो विचार छ त्यो विचारमा आउनेछ भने हामीले ल्याइसकेको छ।
अरू केही भन्नु छ?
अरू भन्नु के पर्यो, सबैले बुझिदिने पर्यो। यो समस्यालाई कसरी समाधान गर्ने। हामीले जो केही पनि चिज एकपालि गर्छ, एकपालि गर्दामा हाम्रो बुद्धिले पुरा कखाएर लानुपर्छ, हामीले छोडेर जानुहुन्न। आची भन्ने होइन कि आमै भन्ने खालको चिज गर्नै पर्छ। त सौ भाइको लागि यो कुनै ठाडो ठुलो कुरो होइन। जति सबै मान्छेले एक विचार गर्यो भने, अगर अलग अलग विचार गर्यो भने त्यो यो ठुलो हुन्छ।
हस्
त्यो कारणले अनि एक गल 100 दस, एक गल 10 बल भन्छ। त्यो एवं तरिकाले हामी सबै लाग्यो भने यो कुनै ठुलो कुरो होइन अहिलेको दिनमा। त हाम्रो विचार छ। त हाम्रो मूल घर के छ त भने वास्तवमा मूल घरै रहेछ भन्ने खालको अनुभव गराउने उद्देश्यमा छ। त्यो उद्देश्य पुरा गर्नेमा त हाम्रो भाइले कसैले पनि साथ दिन्न भन्ने हामीले भन्नु त के सोचेको पनि छैन। त्यो कारणले देश विदेशमा भएको भाइहरू भयो, यहाँ भएको भयो, सबैले के कस्तो सहयोग गर्यो भने त्यो मूल घर पुरा हुन्छ भन्ने सबैको सोच जाओस् र कुविचारहरूलाई निर्मूल पारेर सुविचार सुचाल गरेर अगाडि बढेमा हामीलाई ठुलो मद्दत हुनेछ। अरू कसैको लागि होइन, हाम्रै लागि हो भन्ने विचार छ।
हस्, धन्यवाद।
दाइ खाजा खाए हुन्छ नि भनेको। ल दाजुभाइ त खाइदियो नि खाजा। ऊ उहाँ।
यो सँगै गर्नुपर्छ।